नमस्कार, ग्लोकल समाचारमा स्वागत छ। म अब्राहम दयाल। ग्लोकल समाचार सुरु गरौँ मुख्य समाचारका शीर्षकहरूबाट। 140 वर्ष अघिको रेकर्ड ब्रेक गर्दै अमेरिकामा हिमादी। अमेरिकाको फ्लोरिडामा विमान दुर्घटना, 3 जनाको मृत्यु। अमेरिकी विदेश र रक्षा मन्त्री जापान भ्रमणमा, चिनिया प्रभाव बढेकोमा चिन्ता व्यक्त। ब्रिटिश राजकुमार फिलिप अस्पताल मुक्त। अमेरिकालाई दुर्गन्ध नफैलाउन किम जोङकी बहिनीको चेतावनी। म्यानमारमा प्रदर्शनमा सेनाको गोली लागेर 138 जना मारिए। अमेरिकी सरकारसँग आधिकारिक रूपमा दर्ता गरी सञ्चालनमा आएको ग्लोकल प्लेटफर्मबाट दैनिक रूपमा देश तथा विदेशका घटनाहरू जस्ताको तस्तै ग्लोकल समाचार मार्फत हामीले निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका सबै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको लागि यसै भिडियोको मुनिपट्टि रहेको सब्सक्राइब बटनलाई थिच्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज ग्लोकल प्लेटफर्मलाई लाइक र फलो गर्न सक्नुहुनेछ। अब ग्लोकल समाचार विस्तारमा। अमेरिकामा एक महिनाभित्र दोस्रो पटक हिम आँधी आएको छ। त्यहाँका विभिन्न राज्य प्रभावित बनेका छन्। उक्त हिम आँधीले 140 वर्ष अघिको रेकर्ड तोडिदिएको छ। कोलोराडो, वायोमिङ र नेब्रास्का सहित 6 राज्यमा 48 घण्टाभित्र 5 फिट हिउँ जमेको छ। हिउँ थुप्रिएपछि 80% भन्दा बढी राजमार्ग बन्द भएका छन्। दुई दिनमा 2400 भन्दा बढी उडानहरू रद्द भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उक्त हिम आदिका कारण करिब 35 लाख मानिसहरू प्रभावित भएका छन्। मौसम विभागका अनुसार मार्चमा अमेरिकामा प्राय हिउँ पर्दैन। अमेरिकामा तापक्रम 10 र 15 डिग्री सेल्सियस बीच हुने भए पनि साइबेरियाबाट भएको चिसो बतासका कारण हिमपात भएको उल्लेख गरिएको छ, जसले गर्दा तापक्रम -11 डिग्रीमा झरेको छ। यसभन्दा अघि मार्च 1881मा हिम आँधी आउँदा 24 इन्चसम्म हिउँ जमेको थियो। पहिलो पटक आएको आँधीबेरीमा 21 जनाले ज्यान गुमाएका छन्, सयौं मानिसहरू घाइते भएका छन्। अमेरिकाको फ्लोरिडामा विमान दुर्घटना हुँदा कम्तीमा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा एक महिला घाइते भएकी छिन्। अधिकारीहरूले दिएको जानकारी अनुसार दक्षिण फ्लोरिडामा सोमबार भएको सानो विमान गुडिरहेको कारमा ठोकिएको थियो। विमान पेम्ब्रोक पाइन्समा रहेको नर्थ पेरी विमानस्थलबाट उडेको केही समयमा नै दुर्घटनामा परेको जनाइएको छ। दुर्घटनामा विमानमा सवार दुवैजनाको मृत्यु भएको छ भने कारमा यात्रा गरिरहेको एक बालकको पनि मृत्यु भएको छ। कारमा रहेकी अर्की एक महिला घाइते भएकी छिन्। दुर्घटनापछि विमानस्थलमा प्रहरी आइपुग्दा बालक कारभित्र थुनिएका थिए भने चालकले जसोतसो महिलालाई बाहिर निकालेका थिए। उनीहरूलाई नजिकैको अस्पतालमा भर्ना गरिएको थियो। कारका चालकको अवस्था भने अज्ञात छ। अमेरिकाको हवाई सुरक्षा नियामकले यो दुर्घटनाको विषयमा अनुसन्धान भइरहेको बताएको छ। गत वर्ष मात्र उक्त क्षेत्रमा 5 पटक विमान दुर्घटना भएको थियो, जसमध्ये 4 दुर्घटनामा मानिसको मृत्यु पनि भएको थियो। अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्कन र रक्षा मन्त्री लोयड अस्टिन जापानको भ्रमणमा टोकियो पुगेका छन्। यो उनीहरूको पहिलो विदेश भ्रमण पनि हो। टोकियोमा जापानी विदेश मन्त्रीसँगको प्रारम्भिक चरणको वार्तापछि अमेरिकी मन्त्रीहरूले एसिया प्रशान्त क्षेत्रमा अस्थिरता निम्त्याउने गरी चीनले अघि सारेका गतिविधिहरू स्वीकार्य नहुने चेतावनी दिएका छन्। चीनको प्रभाव बढेको भन्दै अमेरिकाको वर्तमान जो बाइडन प्रशासनले आफ्ना साझेदार मुलुकहरूबीचको परम्परागत गठबन्धन अझ सुदृढ गर्ने योजना अघि सारेको छ। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले गठबन्धन मुलुकलाई चिड्याएका कारण अमेरिका र यसका साझेदार मुलुकहरूले दबाव खेप्नु परेको भन्दै बाइडन प्रशासनले गठबन्धनलाई पुनर्जीवित तुल्याउने घोषणा गरेको छ। जापानी समकक्षीसँगको भेटवार्तापछि जारी संयुक्त वक्तव्यमा उनीहरूले चीनका पछिल्ला गतिविधिहरू विश्व मामिला अनुकूल नभएको दावी गर्दै चीनका यी गतिविधिबाट विश्वमै राजनैतिक, आर्थिक, सैनिक र प्रविधिगत चुनौतीहरू बढेको बताइएको छ। अमेरिका र जापान दुवै पक्षले एसिया प्रशान्त क्षेत्रमा विकास भइरहेका गतिविधिप्रति गम्भीर चासो व्यक्त गरेका छन्। अस्टिन र ब्लिङ्कनले उत्तर कोरियाली नीतिको पनि समीक्षा गर्ने अपेक्षा गरिएको छ। वक्तव्यमा उनीहरूले उत्तर कोरियालाई पूर्ण आणविक निशस्त्रीकरणका लागि आग्रह गरेका छन्। उनीहरूले उत्तर कोरियाली आणविक हात हतियारहरू अन्तर्राष्ट्रिय शान्ति र स्थायित्वका लागि खतरा रहेको पनि बताएका छन्। तर विदेश मन्त्री ब्लिङ्कनले उत्तर कोरियाली नेता किम जोङ उनकी बहिनीले दिएको वक्तव्यका बारेमा कुनै टिप्पणी गर्न चाहेनन्। उनले भने, हामी उत्तर कोरियामाथि प्रभावकारी दबाब सिर्जना गर्न सकिने विभिन्न पक्षमाथि विचार विमर्श गरिरहेका छौँ। अमेरिकाले चीनलाई अस्ट्रेलियासँगको सम्बन्ध सुधार्न आग्रह गरेको छ। अमेरिका चीन सम्बन्ध सुधारको लागि कुनै कदम चाल्नुभन्दा पहिले अस्ट्रेलियासँगको सम्बन्ध सुधार्नुपर्ने शर्त अमेरिकाले राखेको छ। अमेरिकी राष्ट्रपति जो बाइडनका इन्डो पेसिफिक कोअर्डिनेटर कुर्ट क्याम्पबेलले अमेरिकाले चीनसँगको प्रत्येक बैठकमा अस्ट्रेलियासँगको सम्बन्धको कुरा उठाउने गरेका बताए। बिहिबार अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन र चिनिया विदेश मन्त्री वाङ यी बीच भेटवार्ता हुँदैछ। जो बाइडन अमेरिकाको राष्ट्रपति बनेसँगै दुई मुलुकबीच पहिलो पटक उच्च स्तरीय वार्ता हुन लागेको हो। क्याम्पबेलले अमेरिकाले कुनै पनि मुलुकसँग द्विपक्षीय सम्बन्धका लागि मात्र नभई आफ्ना सहयोगी मुलुकसँगको सम्बन्ध सुधारको लागि पनि कदम चाल्ने बताएका हुन्। क्याम्पबेलका अनुसार बाइडनले अस्ट्रेलियालाई कुनै पनि समस्यामा आफ्नो साथ रहेको वचन दिएका छन्। पछिल्लो समय अस्ट्रेलिया चीन सम्बन्ध चिसिएको छ। अस्ट्रेलियाले कोरोना भाइरस कोभिड-19 को उत्पत्तिको विषयमा अनुसन्धान हुनुपर्ने माग गरेपछि दुई मुलुकको सम्बन्ध तनावपूर्ण बनेको थियो। अमेरिकी खुद्रा बिक्री दरमा फेब्रुअरीमा थप 3% गिरावट आएको छ। अमेरिकी वाणिज्य मन्त्रालयले मङ्गलबार सार्वजनिक तथ्याङ्क अनुसार फेब्रुअरीमा खुद्रा बिक्री दरमा कमी देखिएको हो। यद्यपि यसलाई अमेरिकी अधिकारीले चिसो मौसमका कारण व्यवसायमा परेको प्रभावका रूपमा व्याख्या गरेका छन्। फेब्रुअरीमा अमेरिकी प्राय सहरहरूमा अत्याधिक चिसो हुने कारण व्यवसायहरू नियमित नचल्दा खुद्रा बिक्री कम देखिनु अन्य वर्ष जस्तै यो वर्ष पनि स्वाभाविक रहेको वाणिज्य मन्त्रालयका एक अधिकारीले बताए। विश्वव्यापी महामारीका कारण प्रभावित खुद्रा तथा अन्य व्यावसायिक गतिविधिमा सुधार आउने पूर्व अनुमान विपरीत व्यावसायिक गतिविधि कम हुनुलाई अमेरिकी सञ्चार माध्यमहरूले प्रमुख समाचार स्रोतका रूपमा प्रकाशन तथा प्रसारण गरेका छन्। सन् 2020मा कोभिड-19 का कारण अत्याधिक प्रभावित अमेरिकी व्यवसायलाई अझै पनि सुधार नआउनु अमेरिकी जनतामा कोभिड संक्रमणको भय अझै कायमै रहेको भनी कतिपय अधिकारीले बताएका छन्। अधिकारीहरूले महामारी विरुद्धको खोप अभियानसँगै घरायसी खर्चमा वृद्धि हुने र यसबाट व्यवसायहरूलाई राहत मिल्ने बताएका भए पनि अझै अपेक्षाकृत नतिजा आउन नसकेको उनीहरूको दावी छ। तथ्याङ्कले कार, फर्निचर, विद्युतीय सामान जनवरीमा 6-7% बिक्री प्रवर्धन भए पनि फेब्रुअरीमा अन्य थुप्रै सूचीहरूमा फराकिलो गिरावट पुष्टि भएको छ। ग्लोको समाचार बाँकी नै छ, तर अहिलेलाई छोटो व्यापारिक विश्राम, हामीसँगै रहनुहोला।
वर्षा ज्वेलर्स जस्ता भनौँ त्यस्तै सुन चाँदीका गरगहनाहरू मर्मत तथा किनबेच गर्नका साथै सुपथ मूल्यमा अमेरिका भरि नै होम डेलिभरीको निशुल्क सुविधा उपलब्ध छ।
सम्पर्क phone number
Bhanu Phuyal, 412-758-1912, 412-758-1912, 2034 Brownsville Road, Pittsburgh, Pennsylvania 15210.
ठेगाना
व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। उत्तर कोरियाली नेता किम जोङ उनकी बहिनी किम यो जोङले अमेरिकालाई दुर्गन्ध नफैलाउन चेतावनी दिएकी छिन्। अमेरिकी राष्ट्रपति जो बाइडनले अहिले कोरियाली रणनीति तयार गरिरहेको अवस्थामा उत्तर कोरियाली अधिकारीले यस्तो चेतावनी दिएकी हुन्। स्थानीय सञ्चार माध्यममा बोल्दै किम यो जोङले संयुक्त सैन्य अभ्यासको विषयलाई लिएर अमेरिका र दक्षिण कोरियाको आलोचना गरिन्। अमेरिकी शीर्ष अधिकारीको दक्षिण कोरिया भ्रमण सुरु हुनु पूर्व किम यो जोङको यस्तो भनाइ आएको हो। अमेरिकी सरकारले यसअघि उत्तर कोरियासँग कूटनीतिक सम्पर्कको लागि प्रयास भइरहेको बताएको थियो। उत्तर कोरियाले अझै पनि अमेरिकी राष्ट्रपति जो बाइडनलाई मानेको छैन। उत्तर कोरियाको न्युक्लियर र ब्यालिस्टिक मिसाइलको कार्यक्रमको विषयमा दुई मुलुकबीच सधैँ विवाद रहँदै आएको छ। स्थानीय सञ्चार माध्यममा बोल्दै किम यो जोङले अमेरिकाले समुद्र पारीबाट उत्तर कोरियामा सैन्य हतियारको गन्ध फैलाइरहेको बताइन्। उनले भनिन्, यदि अमेरिका आगामी 4 वर्षसम्म शान्ति कायम राख्न चाहन्छ भने आफ्नो पहिलो कदमको रूपमा दुर्गन्ध फैलाउने काम बन्द गर्नु राम्रो हुन्छ। उनले उत्तर कोरिया संयुक्त सैन्य अभ्यासको विरोधमा रहेको बताइन्। यद्यपि उनले उत्तर कोरियाले यस्तो किसिमको कदम चाल्न सक्छ भन्ने बारेमा केही बताइनन्। यसअघि पनि उत्तर कोरियाले अमेरिका र दक्षिण कोरिया बीच हुने सैन्य अभ्यासको विरोध गर्दै आएको थियो। यसपटक भने उत्तर कोरियाले अमेरिकालाई चेतावनी दिन सक्ने अनुमान गरिएको थियो। अमेरिकी राष्ट्रपति जो बाइडनले उत्तर कोरियामा अमेरिकी नीतिबारे पुनरावलोकनको घोषणा गरिसकेका छन्। आगामी महिना अमेरिकाको उत्तर कोरिया नीति सार्वजनिक हुने अपेक्षा छ। म्यानमारमा गत फेब्रुअरी 1 मा सेनाले सत्ता कब्जा गरेपछि विरोधमा उत्रिएका प्रदर्शनकारीहरूमाथि सेनाले चलाएको गोली लागेर हालसम्म 138 जनाको मृत्यु भइसकेको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार आइतबार एकै दिन आन्दोलनमा 37 जना मारिए। राष्ट्रसङ्घ महासचिवका प्रवक्ता स्टिफन डुजारिकले गरेको नियमित पत्रकार सम्मेलनमा यस्तो जानकारी दिएको हो। शनिबार भने 18 जनाको मृत्यु भएको थियो। राष्ट्रसङ्घ महासचिवले शान्तिपूर्ण प्रदर्शनमा सहभागीमाथि भएको यस किसिमको हिंसात्मक कारवाही कुनै पनि हालतमा स्वीकार्य छैन। म्यानमारका जनताले आधारभूत अधिकार निरन्तर उल्लङ्घन भइरहेकोमा राष्ट्रसङ्घ निन्दा गर्दछ, पत्रकार सम्मेलनमा जारी वक्तव्यमा भनिएको छ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले क्षेत्रीय र अन्तर्राष्ट्रिय समुदायलाई म्यानमारका जनताको पक्षमा एकबद्धता जनाउन पनि आग्रह गरेका थिए। यस्तै म्यानमारको सेनाले ठूलो सङ्ख्यामा प्रदर्शनकारी मारिएपछि रङ्गुनका विभिन्न क्षेत्रमा सैनिक शासन लागू गरेको छ। निक्की एसियाका अनुसार यस क्षेत्रमा प्रदर्शनकारीले चिनियाहरूको स्वामित्वमा रहेका धेरैवटा कारखानामा आगजनी गरिदिएका थिए। सेनाले गत फेब्रुअरीमा सत्ता आफ्नो हातमा लिएपछि सेना विरुद्ध दिनहुँ प्रदर्शनहरू भइरहेका छन्। सेनाले आङ सान सुकीको निर्वाचित सरकारलाई अपदस्थ गर्नुका साथै संसदको नयाँ निर्वाचनलाई पनि खारेज गरिदिएको छ। कोरोना महामारीको बढ्दो प्रभावका कारण उच्च जोखिममा रहेको भन्दै 33वटा रेड लिस्ट मुलुकको सूचीमा परेको युरोपियन मुलुक पोर्चुगल उक्त सूचीबाट हट्ने भएको छ। यही मार्च 19 शुक्रबार बिहान 4 बजेबाट लागू हुने गरी रेड लिस्टको सूचीबाट पोर्चुगललाई हटाइने बेलायतको यातायात विभागले जनाएको छ। शुक्रबारबाट इङ्ल्यान्ड आउने पोर्चुगलका यात्रुहरूले अनिवार्य होटल क्वारेन्टाइन बापतको 1750 पाउन्ड बुझाउनु नपर्ने र घरमै क्वारेन्टाइन बस्न सक्नेछन्। युरोपकै एकमात्र मुलुक पोर्चुगललाई गत फेब्रुअरी 15बाट बेलायतले रेड लिस्टको सूचीमा राखेको थियो। तर बेलायतले पोर्चुगलका डाइरेक्ट फ्लाइटलाई भने जनवरी 15 देखि नै प्रतिबन्ध लगाउँदै आएको थियो। पोर्चुगललाई बेलायतको रेड लिस्टबाट हटाउनको लागि विश्वस्त दिलाउन एक हप्तामा 24,000 भन्दा बढी हस्ताक्षर सहितको निवेदन बेलायत सरकार समक्ष पेश गरेको थियो। कोरोना भाइरसका नयाँ भेरिएन्ट पाइएका मुख्यतया अफ्रिका तथा दक्षिण अमेरिका लगायत पोर्चुगल समेत गरी 33वटा मुलुकलाई रेड लिस्टमा राखेको थियो। कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै बेलायत सरकारले यसअघि जारी गरेको रेड लिस्टको सूचीमा केही मुलुकलाई हटाइएको छ भने अन्य केही मुलुकलाई थप गरेको जानकारी दिएको छ। जसअनुसार ओमन, सोमालिया र कतारलाई भने बेलायतले रेड लिस्टको सूचीमा समावेश गर्ने भएको छ। कतार अन्तर्राष्ट्रिय विमानस्थल विशेष गरी एसिया र अस्ट्रेलियाका मुलुकको कनेक्टिङ फ्लाइटको लागि लोकप्रिय मानिन्छ। रेड लिस्टबाट बेलायत फर्किएका यात्रुहरूले 10 रातसम्म अनिवार्य होटल क्वारेन्टाइन बस्नुपर्नेछ। होटल क्वारेन्टाइन बस्दाको खर्च बापत 1750 पाउन्ड स्वयंले बेहोर्नुपर्नेछ। यो नयाँ नियम लागू भएसँगै इथियोपिया, ओमन, सोमालिया र कतारबाट बेलायत आउने ब्रिटिस र आइरिस बासिन्दा वा नागरिकले सरकारद्वारा निर्धारित होटलमा 10 दिन अनिवार्य क्वारेन्टाइन बस्नुपर्नेछ। यसबाहेक अन्य यात्रुहरूलाई भने प्रवेशमा रोक लगाइनेछ। स्कटल्यान्ड, वेल्स, नर्दर्न आयरल्यान्डले भने आफ्नो छुट्टै नियम लागू गर्नेछन्।
होटल क्वारेन्टाइनबाट उन्मुक्ति पाउन आफ्नो यात्रा विवरणबारे झुटो बोलेको पाइएमा अधिकतम 10 वर्षसम्मको कैद गरिने घोषणा गरेको छ। त्यस्तै 5 देखि 10,000 पाउन्डसम्मको जरिवाना पनि घोषणा गरिसकेको छ। ब्रिटिश राजकुमार फिलिप अस्पतालका स्वास्थ्यकर्मीहरूको हेरचाहबाट एक महिनापछि मुक्त भएका छन्। बिसन्चो भएपछि महारानीका 99 वर्षीय पति राजकुमार फिलिप फेब्रुअरी 16मा किङ एडवर्ड अस्पतालमा भर्ना भएका थिए। त्यहाँबाट उनलाई अर्को अस्पतालमा सारिएको थियो, जहाँ उनको मुटुको उपचार गरिएको थियो। यसपालि अस्पतालमा बसेको 28 दिन उनको जीवनकै सबैभन्दा लामो अस्पताल बसाइ हो। उनी किन भर्ना गरिए भन्ने विस्तृत विवरण सार्वजनिक गरिएको छैन, तर राजदरबारले त्यो कोरोना भाइरससँग सम्बन्धित नरहेको बताएको थियो। ग्लोकल समाचार सकिन अघि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। 140 वर्ष अघिको रेकर्ड ब्रेक गर्दै अमेरिकामा हिमआँधी। अमेरिकाको फ्लोरिडामा विमान दुर्घटना, 3 जनाको मृत्यु। अमेरिकी विदेश र रक्षा मन्त्री जापान भ्रमणमा, चिनियाँ प्रभाव बढेकोमा चिन्ता व्यक्त। ब्रिटिश राजकुमार फिलिप अस्पताल मुक्त। अमेरिकालाई दुर्गन्ध नफैलाउन किम जोङकी बहिनीको चेतावनी। म्यानमारमा प्रदर्शनमा सेनाको गोली लागेर 138 जना मारिए। हवस् त, ग्लोकल समाचार अहिलेलाई यति नै। अर्को समाचार लिएर पुनः उपस्थित हुने बाचाका साथ न्युजरुमबाट सहकर्मी मित्रहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार। अमेरिकी सरकारसँग आधिकारिक रूपमा दर्ता गरी सञ्चालनमा आएको ग्लोकल प्लेटफर्मबाट दैनिक रूपमा देश तथा विदेशका घटनाहरू जस्ताको तस्तै ग्लोकल समाचार मार्फत हामीले निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका सबै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको लागि यसै भिडियोको मुनिपट्टि रहेको सब्सक्राइब बटनलाई थिच्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज ग्लोकल प्लेटफर्मलाई लाइक र फलो गर्न सक्नुहुनेछ।